धेरै साथीहरूले मलाई म्यासेज गरेर सोधिराख्नु भएको थियो, सर युट्युबको एसइओ कसरी गर्ने र सही तरिकाले भिडियो अपलोड गरेर ट्याग गरेर आफ्नो भिडियोलाई सर्च गर्दाखेरि भेटिने कसरी बनाउन सकिन्छ र आफ्नो भिडियोलाई भाइरल कसरी गराउन सकिन्छ भन्नुभएको थियो। सो यो भिडियो हेर्दै हुनुहुन्छ भने एकदमै नयाँ क्रिएटर हुनुहुन्छ, भर्खर भर्खर युट्युबमा भिडियो हालिराख्नु भएको छ भने तपाईँले भिडियो सही तरिकाले एसइओ गरेर हाल्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभयो भने एकदमै फाइदा हुनेवाला छ। र तपाईँले यस्तो सोच्नुहोस्, तपाईँले जुनै पनि सर्च गर्नुभयो युट्युबमा भने ठुला ठुला क्रिएटरहरूको मात्र भेटिन्छ। सो तपाईँले त्यसै रिलेटेड भिडियो बनाएर हाल्नुभएको छ भने तपाईँको भिडियो तल तल भेटिन सक्छ अथवा धेरै समय खोज्नुपर्ने हुन्छ। त्यस्तो समस्याले झेल्नु भएको छ भने अब तपाईँहरूले सही तरिकाले युट्युबको एसइओ गर्न सक्नुहुनेछ, सही तरिकाले ट्याग लगाउन सक्नुहुनेछ। आजको भिडियोमा म पुरै सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ र नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र म यस युट्युबमा भिडियो कसरी पोस्ट गर्ने, कसरी ट्याग गर्ने, कसरी चाहिँ एसइओ पुरै उ गर्न सकिन्छ युट्युबको बारेमा सबै सिकाउन गइरहेको छु। तपाईँले यो भिडियो हेर्दै अन्तिमसम्म हेर्नुलाई एकदमै काम लाग्नेवाला छ। सो साथीहरू, म ढिलो नगरी मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। यो भिडियो तपाईँलाई काम लाग्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ साथीहरूलाई एकदमै फाइदा हुनेवाला छ। सो म भिडियो सुरु गर्छु, मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु। साथीहरू, म मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। यहाँनिरबाट म भिडियो अपलोड गरेर कसरी सही तरिकाले एसइओ गर्न सकिन्छ यो पुरै सिकाउन गइरहेको छु। अब तपाईँले युट्युबमा क्लिक गर्नुहोला हैन। सो धेरै साथीहरूले मलाई भनिराख्नुहुन्छ, सर हामीले यो भिडियो अपलोड गर्दा वाइटी स्टुडियोबाट गर्ने अथवा युट्युबबाट अथवा डेस्कटप साइटबाट केबाट गर्दा उचित होला भन्नुभएको थियो। तपाईँले जुनबाट गर्नुहोस् प्रब्लम भएन, युट्युबमै अपलोड हुने हो, तर सही तरिकाले गर्नुहोस् भन्न चाहन्छु। यहाँनिर म मेरै युट्युबमा छु। सो म यहाँनिर प्लसको आइकनमा दाब्छु। प्लसको आइकनमा दाबिसके पछाडि धेरै साथीहरूले ध्यान दिनुहोला, यहाँनिर भिडियो, सर्ट, लाइभ अनि यतातिर साइडमा देख्न सक्नुहुन्छ पोस्ट भनेको हुन्छ हैन। सो यहाँनिर म एउटा सिम्पली इक्जाम्पलको लागि तपाईँहरूलाई सिकाउनको लागि एउटा भिडियो सिलेक्ट गर्छु। सो भिडियो सिलेक्ट गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ। अब नेक्स्ट गरिदिन्छु मैले। सो नेक्स्ट गरेँ। नेक्स्ट गरिसके पश्चात यहाँनिर टाइटल हाल्नुला, जहाँनिर यहाँनिर भनेको छ 100वटा अङ्क होइन। सो टाइटल हाल्ने अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर type address to mention a channel भनेको छ, भनेको तपाईँको च्यानल पनि मेन्सन गर्नुहोला। मेरो भिडियोको पछाडि गएर हेर्न सक्नुहुनेछ, त्यो थाहा पाउन सक्नुहुन्छ। सो मैले यहाँनिर यो तपाईँहरूलाई देखाउनको लागि यहाँनिर नेपाली अर्निङ एप इक्जाम्पलको लागि यहाँनिर जस्तै अब फेरि मैले ई सेवामा विथड्र गर्न मिल्छ भने है। अनि त्यसपछि यहाँनिर जस्तै मैले एड्रेस हाने, युट्युबले आफै भनेको छ आरपिबी हैन। सो यो चाहिँ मेरो BINDAS, यो आरपिबी हैन, मेरो यो च्यानल रहेको छ। मैले यसलाई यसरी मेन्सन गरिदिएँ। अब गरिसके पश्चात साथीहरू यहाँनिर त्यसलाई नै यसरी कपी गरेर, सो यसलाई नै कपी गरेर तपाईँले यहाँनिर डिस्क्रिप्सनमा यसरी पेस्ट गरिदिनु होला। अब डिस्क्रिप्सनमा अझै पनि तपाईँले आफ्नो लिङ्कहरू लगाउन चाहनुहुन्छ त्यो पनि लगाउन सक्नुहुन्छ। सो यहाँनिर म यसरी ब्याक गरिदिएँ। ब्याक गरिसके पश्चात साथीहरू अब म यहाँनिर देखाउँछु तपाईँहरूलाई। यहाँनिर मेरो अनलिस्टमा छ। तपाईँले पनि कहिले पनि भिडियो पोस्ट गर्दाखेरि तपाईँले अनलिस्टमा राख्नुहोला। यहाँनिर जस्तै पब्लिक प्रिमियर भनेको छ, अनलिस्ट अनि प्राइभेट भनेको छ। यसमा केहीमा गर्नु पर्दैन। तपाईँले भिडियो अपलोड गर्दा पहिला अनलिस्टमा गर्नुहोस्। अनलिस्टमा गरिसकेपछि पछाडि एडिट गर्न सजिलो हुन्छ। सो अब अनलिस्टमा राखिसके पश्चात यहाँनिर देखाइरहेको छ एडिट टु प्लेलिस्ट भनेको छ। यसमा अन्य भिडियोहरू पनि यसरी थप्न सक्नुहुनेछ तपाईँहरूले। वाच होइन, यो मैले गराएको छु। सो यसमा भिडियो राख्न सक्नुहुनेछ। अनि तलतिर देख्न सक्नुहुन्छ अल्टर कन्टेन्ट भनेको छ। यो अल्टर कन्टेन्ट भनेको के हो त भन्दाखेरि धेरै साथीहरूले मलाई सोध्ने पनि गरिराख्नुहुन्छ। अल्टर कन्टेन्ट भनेको तपाईँले एआईबाट भिडियोहरू बनाइराख्नु भएको छ होइन, अथवा एआई रिलेटेड भिडियोहरू बनाइराख्नु भएको छ, इभन एआईबाट भिडियो बनाउनु भएको छ भने यस गरिदिनु होला। सो तपाईँले आफ्नो नेचुरल भिडियो छ, त्यस्तो एआईबाट छैन भने तपाईँले नो गरिदिनु होला। सो मेरो यो चाहिँ आफ्नै भएको हुनाले मैले यहाँनिर नो गरिदिन्छु। त्यसपछि म ब्याक आएँ। ब्याक आइसके पश्चात यहाँनिर एडिट प्याड प्रमोसन लाबेट भनेको छ, यहाँनिर यसमा क्लिक गरिदिनु होला। यसमा चाहिँ तपाईँले यहाँनिर नो र यसको बटन देखाइरहेको छ, यसमा तपाईले यस गरिदिनु होला, किन भन्दा यो तपाईको भ्युज जान लाग्यो भने तपाईको अटोमेटिक युट्युबले यस तपाईको भिडियोलाई प्रमोट गरिदिन्छ। सो तलतिर अब कमेन्टको अप्सनहरू देख्न सक्नुहुनेछ। अनि यहाँनिर रिमिक्स, यहाँनिर जस्तै यो सर्ट रिमिक्स भनेको छ, यसमा चाहिँ तपाईले अब यो भनेको छ, यहाँनिरबाट तपाईले तपाईको भिडियो हेरिसके पश्चात साथीहरूले अब रिमिक्समा पनि काम गर्न सके, सर्टमा पनि हैन, ग्रिन सर्ट कट, अब त्यो तपाईले इच्छा लाग्छ भने गराउनु होला। मैले चाहिँ गराइदिएको छु, किन भन्दा सो मेरै च्यानललाई प्रमोट हुन्छ नि त, त्यो भएको हुनाले। सो सिम्पली यहाँनिर अनलिस्टमा छ, यसरी माथि नेक्स्ट गरिदिनु होला, यहाँनिर नेक्स्ट गरिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ it is this video made for kids भनेको छ। यहाँनिर अब बच्चाहरू जहाँ कि 18 वर्षदेखि मुनिकोलाई देखाउन चाहनुहुन्छ बच्चाहरूलाई पनि भनेपछि यहाँनिर यस गरिदिनु होला। सो होइन यो जो कोहीले पनि भन्न चाहनुहुन्छ भने तपाईले चाहिँ नो गरिदिनु होला। सबै साथीहरूले नो गरिरहेको हुन्छ, तपाईले पनि नो गरिदिनु होला। यहाँनिर मैले पनि नो गरेर यो भिडियोलाई यसरी अपलोड गरेँ है त। अब सो यहाँनिर अपलोड हुँदैछ, सो अपलोड हुँदैछ। अब म तपाईहरुलाई उता यहाँनिर वाइटी स्टुडियोमा जान्छु। सो यहाँनिर म वाइटी स्टुडियोमा जान्छु। अब म वाइटी स्टुडियोमा आइसकेँ साथीहरू। यहाँनिर वाइटी स्टुडियोमा आइसकेपछि यहाँबाट हामीले एडिट गर्न सक्छौँ। यहाँनिर सिम्पली तपाईँको यस्तो खाले इन्टरफेस खुल्छ। सो तपाईँले कन्टेन्टमा दाब्नु होला। यहाँनिर यसरी कन्टेन्टमा दाबिसके पश्चात यहाँनिर तपाईँको यो जो भिडियो अपलोड भइरहेको छ यसमै यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात साथीहरू यहाँनिर माथि पेन्सिलको आइकनमा यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात यहाँनिर यो ओपन हुँदैछ। सो अब यहाँबाट हामीले प्रपर तरिकाले एसइओ गर्न सक्छौँ, ट्यागहरू लगाउन सक्छौँ दबाएर है। अब कसरी लगाउने भन्नुहुन्छ भने यहाँनिर जुन देखिरहेको छ उता हामीले जुन गऱ्यौँ, अब बाँकी काम भनेको यहाँनिर गर्नुपर्ने हुन्छ। सो यहाँनिर अब माथिको जुन गरिसकेको छ तपाईँले यहाँनिर पनि अब यो यसमा पनि गरिसक्नु भएको छ। यहाँनिर अझै तपाईँले ह्यासट्याग हानेर अब नेपाली हैन अगर बगर त्यो हान्न सक्नुहुनेछ। तपाईँको कुन रिलेटेड भिडियो त्यो हान्न सक्नुहुनेछ हैन, भ्लग हो भने भ्लग अब त्यो हान्न सक्नुहुन्छ। तलतिर आफ्नो च्यानलका अन्य च्यानलका लिङ्कहरू तपाईँको अन्य सोसल मिडियाका त्यो पनि यहाँनिर डिस्क्रिप्सनमा लगाउन सक्नुहुन्छ। जहाँनिर मेरो यसै भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने त्यहाँनिर देख्न सक्नुहुनेछ। अनि अब तपाईँले यो ट्याग लगाउनको लागि तपाईँले यसरी यहाँनिर क्लिक गर्नुहोला। तलतिर क्लिक गरेपछि यहाँनिर ट्याग भनेको छ। सो यसमा चाहिँ प्रपर तरिकाले गर्नुपर्ने हुन्छ। सो अब तपाईँले यहाँनिर जस्तै ट्याग गर्दाखेरि तपाईँले एकदमै झ्याउ हुने भयो। अब तपाईँले सही तरिकाले गराउन गइरहेको छु हैन। सो यहाँनिर म ब्याक आएँ। ब्याक आइसकेपछि फेरि युट्युबमा गएँ। युट्युबमा गइसकेपछि कुन रिलेटेड भिडियो, सो एकदमै ध्यान दिनु होला हैन। जस्तै मैले नेपाली अर्निङ एप भनिएको थिएँ। यहाँनिर देख्न सक्नुहुन्छ नेपाली अर्निङ एप भन्यो भने यहाँनिर नेपाली अर्निङ एप अनि नेपाली अर्निङ एप फर ई सेवा भनेको छ। सो नेपाली अर्निङ एप 2024 भनेको छ, नेपाली अर्निङ एप बाई पेलेग्याम भनेको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ यस्तो छ। अब यसलाई तपाईँले स्क्रिनसट लिनु होला। यो मैले यहाँनिर स्क्रिनसट लिएँ। अब यो कहाँनिर गएर काम लाग्छ भन्ने तपाईँलाई म सिकाउँदैछु। स्क्रिनसट लिइसके पश्चात साथीहरू अब तपाईँहरू चाहिँ यहाँबाट ब्याक जानु होला। ब्याक गइसके पश्चात यहाँनिर एउटा एप्लिकेसन छ कपी ट्याक्स अन स्क्रिन भन्ने। यो एप चाहिँ उता प्ले स्टोरमा पनि एभाइलेबल रहेको छ। सो तपाईँले चाहिँ यहाँ जानु होला। यहाँ गइसके पश्चात तपाईँले यहाँनिर न्यू भनेको छ, यो न्यूमा यसरी क्लिक गर्नु होला। यहाँनिर अब तपाईँले यहाँ इङ्ग्लिस भनेको छ, म इङ्ग्लिसमा क्लिक गरेँ। इङ्ग्लिसमा क्लिक गरिसके पश्चात जुन हामीले यहाँनिर अघि नै स्क्रिनसट लिएको थियौँ त्यसलाई म यसरी क्लिक गरिदिन्छु। यहाँनिर क्लिक गरिदिन्छु। गरिसके पश्चात यहाँनिर एड बजेको छ। सो साथीहरू मैले यो एडलाई हटाइसकेँ होइन। हटाइसके पश्चात तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ट्याक्समा आइसकेको छ। सो यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर डाइरेक्ट कपी पनि गर्न सक्नुहुन्छ तलतिर। अब मैले चाहिँ यहाँनिर माथिको त्यो नम्बर सम्बर चाहिएन मलाई सिम्पली यो लेखेको जति यसरी म कपी गरेँ। कपी गरिसके पश्चात यहाँनिर कपी गरेँ। कपी गरेपछि म डाइरेक्ट ब्याक गएँ। ब्याक गइसकेपछि म यहाँनिर वाइटी स्टुडियोमा गएँ। वाइटी स्टुडियोमा गइसकेपछि जहाँनिर हामीले अघि नै डिस्क्रिप्सन राखेको थियो यहाँनिर तलतिर मैले यसरी यसलाई पेस्ट गरिदिन्छु, देख्न सक्नुहुन्छ। अब तपाईँको यो नेपाली अर्निङ एप हाने पनि आइहाल्यो, Nepali earning app, Nepali eSewa earning app 2024 यो अगर बगर जे हाने पनि यहाँनिर तपाईँको भिडियो चाहिँ जान्छ है। अब अर्को कुरा चाहिँ तपाईँलाई अझै ट्याग लगाउने कुरा सिकाउँदैछु।
यहाँनिर यो चाहिँ डिस्क्रिप्सनमा राख्नुहोला। अब यहाँनिर जस्तै यो यहाँनिर ट्यागमा लगाउने कुरा अब सिकाउन गइरहेको छु। अब तपाईँको के थियो, यहाँनिर एउटा आफ्नो जुन टाइटल राख्नुभएको छ यो टाइटललाई यसरी कपी गर्नुहोला। जस्तै मैले नेपाली अर्निङ एप योलाई कपी गरेँ। कपी गरिसकेपछि तपाईँ आफ्नो यहाँनिर गुगलको क्रोममा जानुहोला। क्रोममा गइसकेपछि यहाँनिर रिपिट ट्याक्स भनेको छ, यहाँनिर यसरी रिपिट ट्याक्समा यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात यहाँनिर तपाईँले युज ट्याग जेनेरेटर भनेको छ, यहाँनिर यसरी क्लिक गरिदिनु होला। यहाँनिर गरिसके पश्चात entry your next YouTube video title भनेको छ, मैले यसरी क्लिक गरेँ। यहाँनिर म यसलाई जो कपी गरेको थिएँ त्यसलाई यहाँनिर पेस्ट गरिदिन्छु। पेस्ट गरिसके यहाँनिर सर्च गरिदिन्छु, मैले यसमा दाबेँ। अब यहाँनिर थुप्रै ट्यागहरू आउँछन्। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन उता मेरो टाइटल थियो नेपाली अर्निङ एप भनेर, यहाँनिर तलतिर थुप्रै ट्यागहरू आइसकेको छ। सो देख्न सक्नुहुन्छ Nepali earning app, eSewa earning app in Nepal, यो सबै आइसकेको छ। यसरी स्क्रल गर्नुला। यहाँनिर देख्न सक्नुहुन्छ कपी ट्याग भनेको छ, यहाँनिर मैले कपी गरेँ। अब तपाईँले यहाँनिर गएर आफ्नो वाइटी स्टुडियोमा गएर यहाँनिर जुन ट्यागमा लगाइदिनु भयो भने यसरी ट्यागमा लगाइदिनु नि यहाँनिर यस्तो तरिकाले आउँछ, तर यो मजाले प्रपर तरिकाले ट्याग हुँदैन है। अब यसलाई चाहिँ हटाइदिनु होला। मैले यहाँनिर यसलाई सो हटाइदिएँ मैले यहाँनिर होइन। अब तपाईँ चाहिँ उता आफ्नो गुगल क्रोममा जानुहोला। गुगल क्रोममा जानुहोला। म यहाँनिर गुगल क्रोममा जान्छु। गइसके पश्चात साथीहरू यहाँनिर तपाईँले आफ्नो युट्युब खोल्नुहोला। यहाँनिर www.ytstudio.com। So म यहाँनिर वाइटी स्टुडियोमा ओपन गरेँ। ओपन गरिसके पश्चात साथीहरू यहाँनिर तिनवटा धर्कामा दाबेर तपाईँले डेस्कटप साइटमा राख्नुहोला। यहाँनिर योमा दाबेर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर गएर यो डेस्कटप साइटमा चाहिँ तपाईँले राख्नुहोला। राखिसके पश्चात यहाँनिर यस्तो खाले इन्टरफेस खुल्छ। खुलिसकेपछि तलतिर कन्टेन्टमा दाब्नुहोला, तपाईँको भिडियोहरू आउँछ। सो म कन्टेन्टमा दाब्दैछु। अब यहाँनिर देख्न सक्नुहुन्छ सुरुमै तपाईँको भिडियो आउन सक्छ। यहाँनिर चेकिङ पनि भइरहेको छ। सो यसलाई चाहिँ म यसमा यसरी क्लिक गरिदिन्छु। गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, सो मेरो यहाँनिर टाइटल अनि डिस्क्रिप्सन सबै खुलिसकेको छ। अब म यसलाई चाहिँ स्क्रल गर्दै गर्दै गएँ, तलतिर देख्न सक्नुहुन्छ यहाँनिर सो मोर भनेको छ, यसमा क्लिक गरिदिनु होला। गरिसके पश्चात यहाँनिर स्क्रल गर्दै जानुहोला। गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ ट्यागको अप्सन आएको छ। 500 यो अक्षर चाहिँ लेख्न सक्नुहुन्छ, 500 ट्याग लगाउन सक्नुहुनेछ। अब मैले यहाँनिर ट्याग त्यो जो अघि नै मैले कपी गरेको थिएँ यसलाई चाहिँ यहाँनिर पेस्ट गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै ट्याग्सहरू आइसकेका छन्। यहाँनिर थुप्रै ट्याग्सहरू आइसकेका छन्। अब यसलाई चाहिँ तपाईँले यहाँनिर माथि गएर यहाँनिर सेभ भनेको छ, यहाँनिर सेभ भनेको छ, यसमा चाहिँ यो सेभमा चाहिँ सेभ गरिदिनु होला। यहाँनिर मैले यसरी सेभ गरिदिएँ। अब गरिसके पश्चात यहाँनिर सेभ भइसकेको छ। अब म यहाँनिर ब्याक गएर म आफ्नो वाइटी स्टुडियोमा हेर्छु। सो वाइटी स्टुडियोमा यहाँनिर अहिले देखिएको छैन। अब म यसलाई थोरै ब्याक गरेर आउँछु। यहाँनिर म ब्याक सेभ गरिदिएँ। सेभ गरिसके पश्चात यहाँनिर म यसलाई प्लसको आइकनमा दाबेँ। यहाँनिर देख्न सक्नुहुन्छ। अब म यहाँनिर तलतिर ट्यागमा गएँ। यहाँनिर देख्न सक्नुहुन्छ यो ट्यागको अप्सन आइसकेको छ। जति पनि हामीले कपी गरेको थियौँ त्यो आइसकेको छ। अब धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, सर मेरो भिडियोमा भ्यू जान्न र एसइओ प्रपर तरिकाले कसरी गर्ने भन्नुहुन्थ्यो क्या, यो तरिकाले गर्नुहोस्। अब तपाईँले यो तरिकाले ट्याग लगाउनु भयो भने जहाँनिर तपाईँको नेपाली अर्निङ एप भन्ने हो भने यहाँनिर टाइप गर्दाखेरि जो ठुला ठुला क्रिएटरहरू रहेका छन् तिनीहरूको मात्र भिडियो देखिन्छ क्या, किन भन्दा तिनीहरूले दबाएर एसइओ, दबाएर ट्यागहरू लगाइरहेका हुन्छन्, दबाएर एसइओ गरिरहेका हुन्छन्। त्यसैले गर्दा तपाईँले यही रिलेटेड भिडियो बनाउनु भयो भने पनि तपाईँले लगाउनु होला, तर तपाईँले प्रपर तरिकाले ट्याग नलगाउनाले तपाईँको भिडियो भाइरल हुँदैन। सो यो तरिकाले चाहिँ तपाईँले उता गएर ट्याग बनाउने, यहाँनिर पेस्ट गरिदिनु होला। अनि यो गरिसकेपछि साथीहरू यहाँनिर जुन हामीले गरिसकेका छौँ, अब यहाँनिर क्याटेगोरी भनेको छ, तपाईँको कुन रिलेटेड भिडियो बनाउनु भएको छ त्यो क्याटेगोरीलाई चुज गर्नु होला। अब गरिसके पश्चात यहाँनिर जो अघि नै अनलिस्टमा रहेको थियो सो अनलिस्ट नै छ। अब तपाईँले यहाँनिर माथि प्लसको आइकनमा दाबेर यहाँनिर जस्ट थम्बनेल चुज गर्न सक्नुहुनेछ। यसरी थम्बनेल तपाईँले अब बनाउनु भएको छ र थम्बनेल हाल्ने भए तपाईँले यसरी एकदम म थम्बनेललाई चुज गरिदिएँ। सो यसरी चाहिँ माथि डोन गरिदिनु होला। अब डोन गरिसके पश्चात यहाँनिर अनलिस्टमा रहेको छ। अब तपाईँले यहाँनिर माथि पब्लिकमा मात्र दाबेर चाहिँ पब्लिक गरिदिनु भयो भने यहाँनिर यसरी पब्लिकमा दाबेर तपाईँ ब्याक आएर माथि सेभ गरिदिनु भने डाइरेक्ट पब्लिकै हुन्छ। सो तपाईँले चाहिँ यहाँनिर जुन यहाँनिर गएर तपाईँले चाहिँ सेट अस प्रिमियर भनेको छ, यहाँनिर यसमा यसरी क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तलतिर यो अक्षरमा चाहिँ यसरी क्लिक गर्नुहोला। गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ टाइम सेट गर भनेको छ हैन। सो यहाँनिर यसरी क्लिक गर्नुहोला। आजको यो भोलिको डेट देखाइरहेको छ भने तपाईँ एक स्टेप यसरी ब्याक गरिदिनु होला। यहाँनिर 28 यसरी मैले ओके गरिदिएँ। गरिसके पश्चात कति बजे हामीले प्रिमियरमा राख्ने हो, मानिलिउँ मैले 9 बजेको प्रिमियर 9:15 को प्रिमियरमा राखेँ। यहाँनिर पिएम गरिदिएँ। त्यसपछि यहाँनिर ओके गरिदिएँ। ओके गरिसके पश्चात यहाँनिर सेट अस प्रिमियर भनेको छ, यसमा क्लिक गर्दै गरिसकेपछि यसरी म ब्याक आएँ। ब्याक आइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ यो टाइममा चाहिँ यो भिडियो अटोमेटिक चल्छ। सो माथि सेभ गरिदिनु होला। तपाईँको भिडियो प्रपर तरिकाले एसइओ भएर पनि तपाईँले चाहिँ आफ्नो भिडियोलाई प्रिमियरमा लगाउन सक्नुहुन्छ। भिडियो पोस्ट गर्दा चाहिँ तपाईँले प्रिमियरमा लगाउनु होला हैन। सो प्रिमियरमा लगाउनु भयो भने एकदमै राम्रो हुन्छ, भिडियो राम्रो भाइरल हुने धेरै सम्भावना रहेको छ। सो त्यो तरिकाले तपाईँले चाहिँ यसरी उ गर्न सक्नुहुनेछ। यद्यपि साथीहरू नबुझेको कुराहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आउने गर्दछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो तरिकाले तपाईँले भिडियो अपलोड गर्दा ध्यान दिनुहोला र जुन मैले सिकाएको छु त्यसलाई बुझ्नुभएको छ भने फेरि रिपिट गरेर हेर्नुहोला। एकदम सरल भाषामा सही तरिकाले हैन, जो मैले गरिरहेको छु त्यो तरिकाले तपाईँलाई सिकाएको छु। त्यो तरिकाले गर्नुभयो भने तपाईँको युट्युबमा भ्युज जानेदेखि लिएर तपाईँको चाहिँ अलिकति भाइरल हुने चाहिँ हुन्छ र तपाईँलाई सर्च गर्दा पनि तपाईँको युट्युब च्यानलहरू भेटिन सक्छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।